दर्शकबिन नमस्कार। यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। मौद्रिक नीति 2082-83 भर्खरै सार्वजनिक भएको छ। लगानीकर्ता र विश्लेषकहरूबाट उत्साहजनक प्रतिक्रिया आइरहेको छ मौद्रिक नीतिको। यो भर्खरै सार्वजनिक भएको मौद्रिक नीतिको बारेमा कसले के के भने त तपाईहरु सामु जस्ताको तस्तै राख्दैछु। दर्शकबिन, नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिले सेयर बजार, लघुवित्त र साना तथा मझौला उद्यमीहरूलाई केन्द्रमा राखेर ल्याइएको नीति भन्दै विभिन्न चर्चित लगानीकर्ता, विश्लेषक र प्रशिक्षकहरूले यसलाई सकारात्मक तरिकाले लिनुभएको छ। अब कसले के के भन्नुभयो त मौद्रिक नीतिको बारेमा छोटकरीमा राख्दैछु। शिवचन्द्र लगानीकर्ता तथा विश्लेषक हुनुहुन्छ। मौद्रिक नीतिले सेयर बजारलाई ठोस सम्बोधन गरेको छ। 15 करोडको सेयर कर्जाको सीमा 25 करोड पुर्याउनु र लघुवित्तको लाभांश क्याप हटाउने निर्णय सकारात्मक छ भन्नुभएको छ। उहाँले अझै भन्नुहुन्छ, विदेशको जस्तै सम्पत्ति व्यवस्थापन कम्पनी एएमसीको नीति प्रस्तावित हुन ऐतिहासिक मानिन्छ। उनले समग्र मौद्रिक नीतिलाई ग्रेड ए दिँदै सकारात्मक मूल्याङ्कन गर्नुभएको छ। त्यस्तै गरी 2 नम्बरमा राख्दैछु तपाईहरु सामु सुभाष चन्द्र भट्टराई। सुभाष चन्द्र भट्टराई विश्लेषक तथा सेयर प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले के भन्नुभयो त यो मौद्रिक नीतिको बारेमा? यो मौद्रिक नीति नराम्रो भन्नेले आफैमा एन्जाइटी भएको प्रमाणित गर्छ। उनको भनाइ व्यङ्ग्यात्मक शैलीमा भए पनि स्पष्ट रूपमा नीतिप्रति अत्यन्तै सकारात्मक प्रतिक्रिया दिनुभएको छ दर्शकबिन उहाँले। त्यस्तै गरी भर्खरै आएको यो मौद्रिक नीतिको बारेमा 3 नम्बरमा म राख्दैछु अम्बिका प्रसाद पौडेल। उहाँले के भन्नुभयो त? अम्बिका प्रसाद पौडेल लगानीकर्ता तथा व्यवसायी हुनुहुन्छ। उहाँ भन्नुहुन्छ अगाडि, साना तथा मझौला ऋणीलाई सम्बोधन गरिएको घर जग्गा र सेयर बजार मैत्री नीति आएको छ। उनको नारा जस्तै टिप्पणी थियो, बढ्नेछ मनोबल, चल्नेछ अर्थतन्त्र भनेर एउटा नारा नै प्रस्तुत गर्नुभएको छ उहाँले। त्यस्तै गरी 4 नम्बरमा राख्दैछु रोहित कार्की। उहाँ नेपाली सेयर मार्केटको लगानीकर्ता हुनुहुन्छ। कार्कीले लघुवित्तमा लगानी गर्नेहरूका लागि यो नीति उत्साहजनक भएको बताउँदै लेख्नु भएको छ, 15% को ब्याज दर र लाभांश दुवैको क्याप अब नरहने भएको छ। उनका अनुसार यो सर्कुलर आउने दिनमा लघुवित्त कम्पनीहरूलाई अझ बढी लाभांश वितरण गर्न स्वतन्त्रता दिइनेछ भनेर भन्नुभएको छ उहाँले। त्यस्तै गरी 5 नम्बरमा राख्दैछु सुभाष कार्की। सुभाष कार्की लगानीकर्ता हुनुहुन्छ नेपाली सेयर मार्केटको। उनले पनि लघुवित्तको 15% लाभांश सीमा हटाएर 25% भन्दा बढी हुन सक्ने सम्भावनाको चर्चा गर्दै भन्नुभएको छ, केन्द्रीय बैंकले अब 15%बाट माथि लाभांश दिन सक्ने व्यवस्था मिलाउनेछ भनेर उहाँले पनि अत्यन्तै स्वागत गर्नुभएको छ यो मौद्रिक नीतिको। त्यस्तै गरी 6 नम्बरमा राख्दैछु मनोज ज्ञवाली। मनोज ज्ञवाली बैंकर तथा सिइओ हुनुहुन्छ। उहाँ नबिल बैंकका सिइओ हुनुहुन्छ मनोज ज्ञवाली। उहाँले के भन्नुभयो त यो मौद्रिक नीतिको बारेमा भन्दाखेरि, समग्रमा यो मौद्रिक नीति उद्यमी व्यवसायीहरूप्रति उद्धार र बैंकिङका समस्याहरू समाधान गर्ने उद्देश्यका साथ सार्वजनिक भएको देखिन्छ। कतिपय नीतिगत व्यवस्थाहरूको वास्तविक असर नेपाल राष्ट्र बैंकको थप अध्ययन पश्चात सार्वजनिक हुने निर्देशनहरू आइसकेपछि मात्र आकलन गर्न सक्ने व्यवस्था रहन्छ। मौद्रिक नीतिले अपेक्षा गरिएका धेरै कुराहरूलाई सम्बोधन गरेको छ भने कतिपय कुराहरूलाई छोएको देखिन्छ। कतिपय कुराहरू आगामी दिनहरूको जरुरत अनुसार नेपाल राष्ट्र बैंकले निर्देशन मार्फत पनि सम्बोधन गर्न सक्दछ। समग्रमा यो मौद्रिक नीतिको उद्देश्य र कार्यदिशा सकारात्मक देखिन्छ। दर्शकबिन, लगानीकर्ता, विश्लेषक र व्यवसायीहरूबाट आएको प्रतिक्रियाले देखाउँछ कि मौद्रिक नीति 2082-83लाई सेयर बजार, लघुवित्त र साना उद्यमी मैत्री नीतिका रूपमा लिएको छ। नीति कडा व्यवस्थालाई खुकुलो पार्दै लगानी वातावरण सुधार गर्ने सङ्केत देखिएको छ। विशेष गरी सेयर कर्जाको सीमा वृद्धि, लाभांश नीति पुनरावलोकन र सम्पत्ति व्यवस्थापन कम्पनीको सम्भावना जस्ता बुँदाहरूले लगानीकर्ताहरूमा उत्साह थपेको देखिन्छ। प्रिय दर्शकबिन, अहिलेसम्म पनि तपाईहरूले मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरूसम्म सजिलै पुग्न सकोस्। यदि तपाईहरूलाई मेरो यो भिडियो मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूबाट आज म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्।